हेलो, नमस्ते and welcome back to my YouTube channel. र आजको यस भिडियोमा चाहिँ मैले कम्पेक्स स्कलरसिप स्किम 2025 को अनलाइन एप्लिकेसन कसरी अप्लाई गर्ने यसको बारेमा डिटेल भिडियो लिएर उपस्थित भइसकेको छु। यस भिडियोमा मैले अनलाइन एप्लिकेसन कसरी अप्लाई गर्ने र के के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ यसको बारेमा स्टेप बाई स्टेप भन्नेछु। र योभन्दा पहिला चाहिँ मैले एउटा अलरेडी भिडियो अपलोड गरिसकेको छु जसमा चाहिँ कम्पेक्स स्कलरसिप भनेको के हो, कम्पेक्स स्कलरसिप कुन स्टुडेन्टहरूको लागि छ त्यसको बारेमा चाहिँ मैले इन्फर्मेसन सेयर गरेको छु। त्यसैले यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने पहिला त्यो भिडियो हेर्नुहोला अनि त्यसपछि यो भिडियो हेरेर फर्म फिलअप गर्न सक्नुहुनेछ। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि मैले डिस्क्रिप्सनको लिङ्कमा चाहिँ मैले आफ्नो वेबसाइटको लिङ्क राखेको छु। त्यहाँ चाहिँ कुन कुन डकुमेन्ट्सहरू चाहिन्छ र त्यो डकुमेन्टको फर्मेट कस्तो हुनुपर्छ त्यो सबै कुराहरू चाहिँ मैले आफ्नो वेबसाइटमा चाहिँ वान बाई वान चाहिँ लिस्ट आउट गरेर राखेको छु। र त्यसलाई स्क्यान गर्दाखेरि कति एमबीको हुनुपर्छ, कुन साइजको हुनुपर्छ त्यो सबै डिटेलहरू चाहिँ मैले त्यहाँ राखेको छु। सो तपाईँहरूले चाहिँ पहिला त्यो कुरा हेर्नुहोला अनि मात्र यहाँ आएर फर्म फिलअप गर्न सक्नुहुनेछ। फर्म फिलअप गर्नुभन्दा अगाडि चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँहरूले एडभर्टिजमेन्ट जुन चाहिँ नोटिस इन्डियन एम्बेसीले नोटिस पब्लिस गरेको छ त्यो तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यसरी नै यसको अनलाइन एप्लिकेसन गर्दाखेरि के के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ यो दुइटै चाहिँ तपाईँहरूले पिडिएफ डाउनलोड गरेर पढ्नुहोला। र यसको साथसाथै जुन मैले चाहिँ सर्ट लिस्ट गरेर जे जे कुरा तपाईँहरूलाई चाहिन्छ त्यसको लागि चाहिँ मैले वेबसाइटमा राखेको छु त्यो कुरा पनि हेरेर अनि मात्र फर्म फिलअपतिर प्रोसिड गर्नुहोला। मैले यो कुराहरू चाहिँ अहिले चाहिँ एक्सप्लेन गरिनँ किनभने यो एक्सप्लेन गर्दाखेरि यो भिडियो एकदमै लामो हुन जान्छ र स्कलरसिपको टाइमिङहरू पनि एकदमै कम रहेको छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यसको अनलाइन एप्लिकेसन जुन 26 मा ओपन भएको थियो। त्यसरी नै यसको स्टेप 2 तपाईँहरूले 9 जुलाई 2025 सम्म कम्प्लिट गरिसक्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले जुन चलान पाउनुहुन्छ भन्नाले चाहिँ जुन तपाईँहरूले ब्याङ्कमा 400 रुपियाँ डिपोजिट गर्नुहुन्छ त्यसको चलान तपाईँले 11 जुलाईसम्म अपलोड गरिसक्नुपर्ने हुन्छ। त्यसरी नै 13 जुलाईसम्म चाहिँ स्टेप 3 कम्प्लिट गरिसक्नुपर्ने हुन्छ। सो यो डेट एकदमै क्रुसियल रहेको छ, जति छिटो हुन्छ त्यति छिटो तपाईँले फर्म फिलअप गर्नुपर्ने हुन्छ। सो फर्म फिलअप गर्नको लागि सबैभन्दा पहिला चाहिँ यसपालि के गरेको छ भन्दाखेरि तपाईँहरूले स्टडी इन इन्डियामा पनि रेजिस्टर गर्नुपर्ने हुन्छ अनि मात्र चाहिँ तपाईँहरूले चाहिँ यहाँबाट स्टेप 2 र स्टेप 3 कम्प्लिट गर्नुपर्ने हुन्छ। सो स्टडी इन इन्डियामा रेजिस्टर गर्नको लागि क्लिक हेयरमा क्लिक गर्नुभयो भने चाहिँ अर्को पेज खोल्न जान्छ। यहाँबाट तपाईँहरूले चाहिँ तल स्क्रोल डाउन गर्नुभयो भने रेजिस्टर नाउमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँहरूले चाहिँ आफ्नो डिटेल इन्फर्मेसन्सहरू फिलअप गर्नुपर्ने हुन्छ। सो यसरी नै तपाईँहरूले चाहिँ आफ्नो नाम, कन्ट्री, त्यसपछि तपाईँको मोबाइल नम्बर, त्यसपछि तपाईँको जिमेल आइडी, त्यसपछि तपाईँको पासवर्ड र यहाँ क्याप्चा फिलअप गर्न सक्नुहुन्छ। र एउटा कुरा यहाँ ध्यान दिएर राख्नुहोला कि तपाईँको मेल र मोबाइल नम्बर एकदमै करेक्ट हुनुपर्छ र यो चाहिँ through out the selection process तपाईँको एक्टिभ हुनुपर्छ, किनभने तपाईँको यदि नाम सेलेक्ट भयो भने कि त कन्ट्याक्ट एड्रेसको थ्रु अथवा मेलको थ्रु तपाईँहरूलाई जानकारी गराइन्छ। सो म फेरि पनि भन्छु कि तपाईँको इमेल एड्रेस र मोबाइल नम्बर एक्टिभ राख्नुहोला र यसको इमेल एड्रेसको चाहिँ पासवर्ड चाहिँ नबिर्सिनु होला। धेरैजना स्टुडेन्ट्सहरू चाहिँ फर्म फिलअप गरिसकेपछि पछि चाहिँ इमेल आइडीको पासवर्ड बिर्सिन्छन् अनि पछि चाहिँ रिजल्ट हेर्ने बेला चाहिँ थाहा हुँदैन। त्यसैले तपाईँहरूले आफ्नो मेल र कन्ट्याक्ट नम्बर चाहिँ एक्टिभ राख्नुहोला, यसको पासवर्डहरू सेभ गरेर राख्नुहोला। सो यति फिलअप गरिसकेपछि तपाईँहरूले सिम्पली दुइटामा टिक लगाएर रेजिस्टरमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको रेजिस्ट्रेसन प्रोसेस अगाडि बढ्छ। सो यहाँ रेजिस्ट्रेसन सक्सेसफुल भनेर यहाँ देखाइन्छ। ओकेमा क्लिक गरिसकेपछि यस्तो स्क्रिन देखाउनेछ जसमा you have successfully registered भनेर देखाइन्छ। Kindly verify your registered email ID and complete your application भनेर भनिरहेको छ। सो सिम्पली तपाईँहरूले अब चाहिँ इमेल खोल्नुपर्ने हुन्छ। इमेल खोलेपछि तपाईँहरूले यस्तो एउटा मेल पाउन सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ कम्प्लिट नाउमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। कम्प्लिट नाउमा क्लिक गरिसकेपछि तपाईँको इमेल चाहिँ रेजिस्टर्ड हुन जान्छ। त्यसपछि तपाईँहरूले सिम्पली यहाँ आफ्नो आइडी र पासवर्ड राखेर यहाँ चाहिँ क्याप्चा फिलअप गर्नुपर्ने हुन्छ। क्याप्चा फिलअप गरिसकेपछि लगइन गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ अर्को पेज खुल्नेछ। यस पेजमा तपाईँहरूले हेर्न सक्नुहुन्छ स्टडी इन इन्डिया आइडी भनेर यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो आइडी चाहिँ तपाईँहरूलाई कम्पेक्सको फर्म फिलअप गर्दाखेरि चाहिँ काम लाग्नेछ। अब चाहिँ हामी फेरि पनि कम्पेक्स स्कलरसिपको पोर्टलमा आइसकेका छौँ। यहाँ चाहिँ हामीहरूले फर्स्ट स्टेप अलरेडी क्लियर गरिसकेका छौँ। सेकेन्ड स्टेपमा चाहिँ हामीहरूले रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पली क्लिक हेयरमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक हेयरमा क्लिक गरिसकेपछि चाहिँ अर्को पेज खुल्नेछ र यहाँबाट तपाईँहरूले चाहिँ रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। रेजिस्ट्रेसन गर्नको लागि सिम्पली फर्स्टमा चाहिँ तपाईँहरूले स्टडी इन इन्डियाको आइडी जुन तपाईँले पाउनु भएको छ त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। Study in India registration ID fill up गरिसकेपछि तल स्क्रोल गर्नुभयो भने चाहिँ यहाँ चाहिँ तपाईँहरूले आफ्नो फुल नेम राख्नुपर्ने हुन्छ। त्यसपछि मोबाइल नम्बर र इमेल एड्रेस, यो तिनटै इन्फर्मेसन चाहिँ एकदमै करेक्टली राख्नु होला, किनभने पछि तपाईँहरूले एकचोटि सबमिट गरिसकेपछि यो चाहिँ एडिट हुन्न र एकचोटि चाहिँ एडिट गर्न पाउनु भएन भने फेरि तपाईँहरूले अर्को फर्म फिलअप गर्नुभयो भने त्यति बेला चाहिँ तपाईँको एप्लिकेसन नै रिजेक्ट हुन जान्छ। सो यहाँ चाहिँ तपाईँहरूले आफ्नो फुल नेम राख्नुहोला। त्यसपछि तपाईँहरूले यहाँ आफ्नो नम्बर राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ तपाईँहरूले आफ्नो करेक्ट इमेल एड्रेस राख्नुहोला। सो तपाईँहरूले आफ्नो नाम, नम्बर र इमेल एड्रेस लेखिसकेपछि एकचोटि फेरि पनि रिभेरिफाई गर्नुहोला र यति गरिसकेपछि चाहिँ तल गएर तपाईँहरूले I एग्रीमा क्लिक गर्नुपर्ने हुन्छ। I एग्रीमा क्लिक गरिसकेपछि यो क्याप्चा जुन छ यो चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ। सो एकचोटि फाइनली चेक गर्नुहोला तपाईँको सबै डिटेलहरू राइट छ कि छैन। राइट छ भने सिम्पली तल गएर रिभेरिफाईमा क्लिक गर्नुहोला। रिभेरिफाईमा क्लिक गर्नुको लागि तल यहाँ तपाईँहरूले यहाँ चुज अप्सन पाउनुहुन्छ। यो सबै कुरा राइट छ भनेर तपाईँहरूले ओके चुज गर्नुहोला र ओके चुज गरिसकेपछि सबमिट गर्नुभयो भने चाहिँ फाइनल चाहिँ तपाईँको रेजिस्ट्रेसन हुनतर्फ अगाडि बढ्छ। सो यहाँ चाहिँ तपाईँहरूको बारेमा पर्सनल इन्फर्मेसन के पर्पजको लागि लिइन्छ त्यो सबै कुराहरू चाहिँ यहाँ लेखिएको छ। त्यसपछि सिम्पली I एग्रीमा क्लिक गर्नुहोला। I एग्रीमा क्लिक गरिसकेपछि अर्को नोटिफिकेसन आउँदैछ, click okay if you have verified the information. So यो इन्फर्मेसन राइट छ भने सिम्पली ओकेमा क्लिक गर्नुहोला। सो रेजिस्ट्रेसन गरिसकेपछि यो पेज आउनेछ र यो पेजको चाहिँ स्क्रिनसट राख्नु होला किनभने एप्लिकेसन नम्बर चाहिँ तपाईँहरूलाई चाहिन्छ। यहाँ लेखिएको छ please note it for further reference and email has been sent containing application sequence number र लगइन आइडी। सो तपाईँहरूले यो कुरा चाहिँ लगइन आइडीमा पनि पाउनु भएको छ र तपाईँहरूले यसलाई चाहिँ स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। अब चाहिँ क्लोजमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ चाहिँ तपाईँहरूको सबै इन्फर्मेसन्सहरू देखाइएको छ। अब रेजिस्ट्रेसन भइसकेपछि सिम्पली तपाईँहरू एप्लिकेसनतर्फ अगाडि बढ्न सक्नुहुन्छ। त्यसको लागि सिम्पली गो टु एप्लिकेसनमा क्लिक गर्नुभयो भने चाहिँ अर्को पेज खुल्नेछ र यहाँबाट चाहिँ तपाईँको फर्म फिलिङ जर्नी चाहिँ स्टार्ट हुन्छ। सो यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ personal detail, communication detail, education qualification र डकुमेन्ट पेमेन्ट्सहरूको बारेमा सेक्सन्सहरू दिएको छ। तपाईँहरूले चाहिँ वान बाई वान फिलअप गर्दै जानुपर्छ। सो अब चाहिँ एप्लिकेसन फिलअप गर्दाखेरि कसरी फिलअप गर्ने र के के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ वान बाई वान मैले एक्सप्लेन गर्नेछु। सो सबैभन्दा पहिला चाहिँ तपाईँहरूको कोर्स एप्लाई डिटेल फिलअप गर्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पली यहाँ अब तपाईँले आफ्नो जेन्डर सेलेक्ट गर्न सक्नुहुन्छ, डेट अफ बर्थ सेलेक्ट गर्न सक्नुहुन्छ, तपाईँ नेप्लिज हुनुहुन्छ भने नेप्लिजमा सिम्पली सेलेक्ट गर्न सक्नुहुन्छ। र यहाँ लेखिएको छ भिजिबल आइडेन्टिफिकेसन मार्क। यो भनेको सिम्पली तपाईँको फेसमा, हातमा केही त्यस्तो कुरा छ जुनबाट चिनिन्छ होइन, जस्तै फेसमा मोल हुन्छ त्यो लेख्न सकिन्छ, लेफ्ट साइड राइट साइड त्यस्तो कुरा लेख्न सकिन्छ। तर यो कम्पलसरी छैन, लेख्न मन छ भने लेख्दा भयो, होइन भने नलेखे पनि केही फरक पर्दैन। त्यसपछि पर्सनल डिटेलमा चाहिँ तपाईँको स्टुडेन्ट आइडी रेजिस्ट्रेसन जुन भएको छ स्टडी इन इन्डियामा, त्यो चाहिँ यहाँ फिलअप अलरेडी नै भइसकेको छ, नाम पनि अलरेडी आइसकेको छ। यहाँ चाहिँ तपाईँहरूले आफ्नो फादरको फुल नेम राख्नुपर्ने हुन्छ, तपाईँको फादरको अकुपेसन, त्यसरी नै तपाईँको मदरको फुल नेम, मदरको अकुपेसन, त्यसरी नै म्यारिटल स्टेटस, तपाईँ म्यारिड अनम्यारिड के हुनुहुन्छ त्यो चाहिँ तपाईँहरूले सेलेक्ट गर्नुहुन्छ। त्यसपछि तपाईँको यहाँ नम्बर अलरेडी छ, मेल अलरेडी जुन चाहिँ अगाडि राख्नु भएको छ त्यो अलरेडी नै राखेको छ। त्यसपछि प्यारेन्ट्सको कन्ट्याक्ट नम्बर, यो प्यारेन्ट्सको चाहिँ कन्ट्याक्ट नम्बर यस्तो राख्नु होला जुन चाहिँ एक्टिभ नै हुन्छ थ्रु आउट the complex स्कलरसिपको process. So प्यारेन्ट्सको number चाहिँ करेक्ट राख्नु होला। अब चाहिँ नेक्स्ट चाहिँ कोर्स डिटेलको बारेमा भनिएको छ। कोर्स डिटेल सेलेक्ट गर्दाखेरि धेरै स्टुडेन्ट्सहरू चाहिँ कन्फ्युजनमा हुन्छन्, धेरै कुराहरू चाहिँ सेलेक्ट गर्दाखेरि जुन पाइ त्यही कोर्सेसहरू सेलेक्ट गरिराखेको हुन्छ अथवा जुन पाइ त्यही कलेजहरू सेलेक्ट गरिराखेको हुन्छ। यसको बारेमा कसरी कोर्स सेलेक्ट गर्ने, कसरी चाहिँ कलेज सेलेक्ट गर्ने, यसको अर्को चाहिँ डिटेल भिडियो चाहिँ मैले तपाईँहरूलाई प्रोभाइड गर्ने नै छु। तर यस भिडियोमा पनि कसरी चाहिँ कुन प्रोसेसमा चाहिँ तपाईँहरू कोर्स सेलेक्ट गर्ने, कलेज सेलेक्ट गर्ने, यसको बारेमा थोरै एक्सप्लेन गरिदिनेछु। सो सबैभन्दा पहिला चाहिँ तपाईँहरूले चाहिँ कोर्स सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँहरूले म्याक्सिमममा दुईवटा कोर्स र मिनिमममा चाहिँ एउटा कोर्स सेलेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँ टेक ब्याकग्राउन्ड अथवा भनौँ इन्जिनियरिङ ब्याकग्राउन्डमा जानुहुन्छ भने सिम्पली चाहिँ तपाईँहरूले बिई बिटेक सेलेक्ट गर्न सक्नुहुन्छ र त्यो अनुसारले चाहिँ तपाईँले आफ्नो इन्जिनियरिङ ब्रान्च 1, 2, 3 सेलेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ बायो ब्याकग्राउन्डबाट हुनुहुन्छ भने यहाँबाट बिटेक बाहेक चाहिँ एग्रिकल्चर, फार्मेसी, नर्सिङ र फुड टेक्नोलोजी हुन्छ। यहाँ चाहिँ तपाईँहरूले फिजिक्स, केमिस्ट्री, बायोलोजी र म्याथ दुइटै लिएर पढ्नु भएको छ भने तपाईँहरूले एउटा इन्जिनियरिङ र एउटा कुनै पनि मेडिकल फिल्डको कोर्स चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। होइन तपाईँहरूले पिसिबी मात्र पढ्नु भएको छ भने सिम्पली तपाईँहरूले एउटा बिएससी फुड नर्सिङ र अर्को चाहिँ कुनै कोर्स तपाईँहरूले चुज गर्न सक्नुहुन्छ। तर यहाँ एउटा कुरा के ध्यान राख्नु होला भन्दाखेरि तपाईँहरूले यदि बिएससी फुड टेक्नोलोजीमा मात्र जानु छ भने एउटा कोर्स मात्र चुज गर्नु होला, अर्को चुज गर्नुभयो भने इनकेस यहाँ सिट छैन भने तपाईँको चाहिँ अर्को कोर्समा चाहिँ नाम निस्किन जान्छ। सो मैले के प्रिफर गर्छु भन्दाखेरि यदि मलाई बिटेकको लागि मात्र अप्लाई गर्नु छ भने म बिटेक मात्र अप्लाई गर्छु, कोर्स 2 चाहिँ म सेलेक्ट गर्दिनँ। किन भन्दाखेरि चाहिँ यदि तपाईँले बिटेकको लागि चाहिँ सेलेक्ट गर्नुभयो, यता अर्को चाहिँ तपाईँहरूले सिम्पली फार्मेसी सेलेक्ट गर्नुभयो भने अब यहाँ के हुन्छ भन्दाखेरि बिटेकको लागि फिजिक्स, केमिस्ट्री, म्याथको एक्जाम हुन्छ र यतातिर मेडिकलको लागि फिजिक्स, केमिस्ट्री, म्याथ र बायोलोजी पनि तपाईँहरूले दिनुपर्ने हुन्छ। त्यसैले तपाईँहरूले सिम्पली सेलेक्ट गर्दाखेरि वाइजली चुज गर्नु होला। यदि तपाईँको बायोलोजी चाहिँ 11 12मा पढ्नु भएको छैन भने इन्जिनियरिङको लागि फिजिक्स, केमिस्ट्री, म्याथ, बिटेक एउटा कोर्स मात्र चुज गर्नु होला र अर्कोमा चाहिँ केही पनि सेलेक्ट नगर्नु होला।
सो यो कुरा बुझ्नुभयो होला जस्तो लाग्छ मलाई। त्यसपछि चाहिँ अहिलेलाई चाहिँ मैले के गरेँ भन्दाखेरि एउटा बीटेकको लागि मात्र अप्लाई गरेर देखाउँछु हजुरहरूलाई। सो तपाईँले बीटेकको लागि तिनवटा ब्रान्च चुज गर्न सक्नुहुन्छ। सो बीटेकको लागि तिनवटा ब्रान्च चुज गर्ने बित्तिकै सिम्पली तल स्क्रोल डाउन गर्नुभयो भने कुन कुन ब्रान्च लिने त। सो धेरैजना स्टुडेन्ट्सहरूले चाहिँ अब एआई रिलेटेड गर्न सक्छन्, एरोस्पेस इन्जिनियरिङ गर्न सक्छन्, बायोमेडिकल गर्न सक्छन्। यो सबै कोर्सेसहरू यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यति कोर्सेसहरू चाहिँ एभाइलेबल छन्। अब अहिलेको लागि चाहिँ धेरै जस्तो मैले देखिराखेको भनेपछि इन्फर्मेसन टेक्नोलोजीको चुज गरिराखेको हुन्छ। सो मैले एक्जाम्पलको लागि इन्फर्मेसन टेक्नोलोजी चुज गरेँ। अर्को चाहिँ तपाईँहरूले तल स्क्रोल डाउन गरेर हेर्न सक्नुहुन्छ, मैले चाहिँ सिभिल इन्जिनियरिङ गरेर चुज गरेँ। त्यसरी नै अर्को भनेपछि मैले बी आर्किटेक्चर चुज गरेँ। सो यसरी चाहिँ तपाईँहरूले तिनवटा कोर्स चुज गर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ कसरी चाहिँ सेलेक्सन हुन्छ भन्दाखेरि तपाईँले प्रायोरिटी वानमा एउटा, त्यसपछि सिभिल इन्जिनियरिङ, त्यसपछि बी आर्क, यो तिनवटा कोर्स चुज गर्नुभयो। सपोज तपाईँको इन्फर्मेसन टेक्नोलोजीमा सिट छैन भने तपाईँको अब सिभिल इन्जिनियरिङमा नाम निस्किन सक्छ। सपोज सिभिल इन्जिनियरिङमा र आइटीमा पनि नाम छैन भने तपाईँको बी आर्किटेक्चरमा नाम निस्किन सक्छ है। सो तपाईँहरूले चुज गर्दाखेरि इन्जिनियरिङ ब्रान्च वानमा चाहिँ हाइली प्रिफरेबल छ। सपोज तपाईँहरूले कम्प्युटर साइन्स जानु छ भने तपाईँहरू यहाँ कम्प्युटर साइन्स नै सबैभन्दा पहिला चुज गर्नु होला, किनभने पछि तपाईँको अरूमा नाम निस्क्यो भने चाहिँ तपाईँ फेरि पनि चेन्ज गर्न पाउनुहुन्न। जस्तै यहाँ कम्प्युटर साइन्स इन्जिनियरिङ छ, इन्जिनियरिङ मैले चुज गरेँ, त्यसपछि सिभिल इन्जिनियरिङ, त्यसपछि अर्को। यदि तपाईँहरूले अरू कुनैमा जान मन छैन भने सिम्पली फेरि पनि अर्कोमा पनि कम्प्युटर इन्जिनियरिङ तपाईँहरूले चुज गर्न सक्नुहुन्छ। अर्कोमा पनि तपाईँहरूले सिम्पली कम्प्युटर इन्जिनियरिङ रिलेटेड नै कुनै अर्को कोर्स छ भने त्यो चाहिँ यहाँबाट चुज गर्न सक्नुहुन्छ। सो इन्जिनियरिङ ब्रान्चको लागि यति बुझिसकेपछि अब चाहिँ इन्स्टिट्युटको बारेमा हुन्छ। इन्स्टिट्युटको बारेमा के गर्नुपर्छ भन्दाखेरि सिम्पली चाहिँ अब जस्तै ब्रान्च वानको लागि यहाँ तपाईँहरूले कलेजको अप्सन पाउन सक्नुहुन्छ। कलेज जति पनि एभाइलेबल छ तपाईँहरूले एनआइटी समेत पनि अप्लाई गर्न सक्नुहुन्छ। एनआइटीमा पनि नाम निस्किन्छ, तर एनआइटीमाको लागि चाहिँ तपाईँहरूको जेई मेन्स, जेई एडभान्सको मार्क्स पनि हुनुपर्छ। पछि चाहिँ तपाईँको यदि सर्ट लिस्ट भयो भने त्यति बेला मार्क्स मागिराखेको हुन्छ। सो यो कुरा चाहिँ यो लिस्टहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो यो लिस्ट हेरेर अनि मात्र तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। सो फर्स्ट कलेज प्रिफरेन्स, जस्तै मैले फर्स्ट कलेजमा एउटा कलेज सेलेक्ट गर्ने, सेकेन्ड कलेजमा चाहिँ मैले अर्को कलेज सेलेक्ट गरेँ, थर्ड कलेजमा चाहिँ फेरि मैले अर्को कलेज सेलेक्ट गरेँ, फोर्थ कलेजमा फेरि मैले अर्को कलेज सेलेक्ट गरेँ र फिफ्थ कलेजमा यसरी नै मैले कुनै एउटा कलेज सेलेक्ट गरेँ। यसरी नै तपाईँहरूले चाहिँ पाँचवटा कलेज चुज गर्ने अप्सन पाउनुहुन्छ। र यसमा पनि प्रायोरिटी वानमा भएको कलेजमा यदि सिट छ भने पहिला त्यो पाउनुहुन्छ, छैन भने सेकेन्डमा पाउनुहुन्छ, छैन भने थर्डमा पाउनुहुन्छ। यसरी नै चाहिँ प्रायोरिटी वाइज चाहिँ जुन कलेजमा सिट छ त्यसरी असाइन गरिन्छ। अब कलेजको रिसर्च कसरी गर्ने यसको बारेमा चाहिँ मैले अर्को भिडियोमा डिटेल एक्सप्लेन गर्नेछु। त्योभन्दा अगाडि चाहिँ यदि फर्म फिलअप गरिसक्नु भएको छ भने आफैले रिसर्च गरेर फर्म फिलअप गर्न सक्नुहुन्छ, होइन भने मैले अर्को भिडियो अपलोड गर्नेछु, त्यो हेरेर तपाईँहरूले सिम्पली कलेजहरू चाहिँ कसरी सेलेक्ट गर्ने त्यसो बुझेर अनि मात्र फर्म फिलअप गर्नुहोला। त्यसपछि यसरी नै सेम इन्स्टिट्युट 2 र इन्स्टिट्युट 3 मा चाहिँ तपाईँहरूले चुज गर्न सक्नुहुन्छ। मैले अहिलेले चाहिँ के गरेँ भन्दाखेरि तल स्क्रोल डाउन गरेँ अनि त्यसपछि यहाँबाट इन्स्टिट्युट 1 मा पनि सेम यसरी नै मैले इन्जिनियरिङको लागि चाहिँ कुन चुज गर्छु हैन, सिभिल इन्जिनियरिङको लागि कुन चुज गर्छु, त्यसरी नै सेलेक्टेड गरेपछि कम कम युनिभर्सिटिजहरू एभाइलेबल हुन्छ है। सो तपाईँहरूले एउटा कुरा के ध्यान राख्नुपर्छ, जस्तै मैले अब ब्रान्च 2 को लागि चाहिँ मैले खोजिराखेको छु भन्दाखेरि यहाँ अलरेडी नै सर्ट लिस्ट भएर यति कलेजमा चाहिँ ब्रान्च 2 चाहिँ एभाइलेबल छ भनेर देखाउँछ। सो तपाईँहरूले यतिमा मात्रै रिसर्च गर्नु पर्यो। त्यसरी नै अर्को चाहिँ मैले यहाँबाट अर्को इन्स्टिट्युट सेलेक्ट गरेँ। अब चाहिँ फेरि स्क्रोल डाउन तल गर्नुभयो भने क्लाउड कम्प्युटिङको छ भने क्लाउड कम्प्युटिङको लागि चाहिँ एउटा इन्स्टिट्युट मात्र एभाइलेबल छ जुन चाहिँ यो छ। सो तपाईँहरूले सिम्पली यहाँबाट यसरी चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। सो यो चाहिँ प्रोसेस तपाईँले बुझिसक्नु भयो होला। सबैभन्दा पहिला चाहिँ कुन कोर्स लिने त्यो सेलेक्ट गर्ने, दुईवटा लिनु पऱ्यो भने चाहिँ के के कुरा ध्यान दिनुपर्ने हुन्छ त्यो कुरा सोच्नु होला। एउटा लिनु पऱ्यो भने एउटा लिएर त्यसपछि यहाँ ब्रान्चेसहरू हुन्छ, ब्रान्चेसहरू सेलेक्ट गर्ने अनि त्यसपछि ब्रान्च सेलेक्ट गरेपछि इन्जिनियरिङ ब्रान्च 1 को लागि 5वटा कलेज चुज गर्न पाउनुहुन्छ, 2 को लागि 5वटा कलेज, त्यसरी नै 3 को लागि एउटा मात्र एभाइलेबल छ भनेपछि एउटा मात्र गर्ने। अब चाहिँ एक्जामिनेसन सेन्टर काठमाडौँमा एभाइलेबल छ। सो तपाईँहरूले सिम्पली काठमाडौँमा अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि are you with a person with a minimum 40% disability, तपाईँको कुनै पनि डिसेबिलिटी छ, हातमा, आँखामा, मुखमा जे पनि कुरा त्यही केही छ भने तपाईँहरूले सिम्पली एस क्लिक गर्न सक्नुहुन्छ, छैन भने नो क्लिक गर्न सक्नुहुन्छ। सो अहिलेलाई चाहिँ मैले नोमा क्लिक गरेँ। त्यसपछि यहाँ चाहिँ तपाईँहरूले आफ्नो सिटिजनसिप नम्बर, इस्यु डेट र प्लेस अफ इस्यु चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। सो यति सबै इन्फर्मेसन फिलअप गरिसकेपछि एकचोटि फेरि पनि माथि स्क्रोल गर्नुहोला र यहाँ केही पनि इन्फर्मेसनहरू छुटेको छ भने हेर्नुहोला, कुनै कुरा रङ छ भने त्यो पनि हेर्नुहोला र त्यो रङ छ भने सच्याएर फेरि तल स्क्रोल डाउन गरेर सेभमा क्लिक गर्न सक्नुहुन्छ। सेभ गरिसकेपछि सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुभयो भने नेक्स्ट पेजमा जान सक्नुहुन्छ। सो सेकेन्ड पेजमा चाहिँ तपाईँहरूले आफ्नो टेम्पोररी एड्रेस र पर्मानेन्ट एड्रेस फिलअप गर्नुपर्ने हुन्छ। यो चाहिँ करस्पोन्डेन्ट एड्रेस भनेपछि टेम्पोररी एड्रेस भयो। यो चाहिँ तपाईँहरूले अहिले कहाँ बस्नुहुन्छ त्यसको डिटेल यहाँ राख्नुपर्ने हुन्छ। र पर्मानेन्ट एड्रेस चाहिँ तपाईँको कुनै पनि जस्तै सिटिजनसिप सर्टिफिकेट होला होइन, त्यहाँबाट चाहिँ तपाईँको के के डिटेलहरू छ त्यो चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि डिटेल चाहिँ नागरिकतामा केही अर्को हुन्छ र पर्मानेन्ट एड्रेसमा लेखेको चाहिँ अर्को हुन्छ, त्यसरी चाहिँ नगर्नु होला। बरु तपाईँहरूले पर्मानेन्ट एड्रेस चाहिँ नागरिकताबाट लेखेर सेम चाहिँ तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ। सो यहाँ लेखेको छ is permanent address as the same address. So तपाईँहरूले सिम्पली यस गर्नुभयो भने कपी पेस्ट माथि र तलको सेम हुन जान्छ है त। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले करस्पोन्डेन्ट एड्रेस चाहिँ फिलअप गरिसकेको छु। अब चाहिँ मैले पर्मानेन्ट एड्रेस पनि सेम छ भने सिम्पली यसमा क्लिक गरेँ भने तल पनि सेम फिलअप हुन जान्छ, तपाईँहरूले फेरि पनि इन्टर गर्नु पर्दैन। सो यति तपाईँको एड्रेस फिलअप गरिसकेपछि फेरि सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुभयो भने चाहिँ अर्को पेजमा जान सक्नुहुन्छ र अर्को पेजमा चाहिँ तपाईँहरूले यहाँ आफ्नो एजुकेसनल क्वालिफिकेसन राख्नुपर्ने हुन्छ। सो फर्स्टमा चाहिँ क्लास 10th percentage मागेको छ र अब कुरा के ध्यान राख्नु होला भन्दाखेरि तपाईँको क्लास 10को क्लास 12को चाहिँ जिपिएमा चाहिँ मार्कसिट हुन्छ, तर तपाईँहरूलाई चाहिन्छ पर्सेन्टेजमा। त्यसको लागि के गर्ने त भन्दाखेरि मैले चाहिँ तल डिस्क्रिप्सनमा लिङ्क राखेको छु, त्यो फर्मेट अनुसार चाहिँ तपाईँहरूको जिपिएलाई मार्कसिटमा कन्भर्ट गराउन सक्नुहुन्छ र त्यो मार्कसिटमा भएको मार्क्सहरू चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। मैले चाहिँ अहिले एक्जाम्पलको लागि चाहिँ मार्क्सहरू यहाँ पर्सेन्टेजमा राख्ने ट्राई गर्छु र अगाडि चाहिँ प्रोसेस बढाउँछु। सो क्लास 10मा चाहिँ कति पर्सेन्ट आएको थियो, सो 80% तपाईँले राख्न सक्नुहुन्छ। त्यसरी नै क्लास 12 पास हुनुहुन्छ भने यसमा क्लिक गर्नुहोला, हुनुहुन्न भने नोमा क्लिक गर्नुहोला। यसले के हुन्छ भन्दाखेरि तल स्क्रोल डाउन गरेर हेर्न सक्नुहुन्छ। यदि क्लास 12 पास लास्ट इयर नै तपाईँले क्लास 12 पास गर्नुभएको छ भने तपाईँले यहाँ चाहिँ त्यो अनुसारको डिटेल चाहिँ तपाईँहरूले फिलअप गर्नुपर्ने हुन्छ। यदि तपाईँ क्लास 12 एपेयरिङ स्टुडेन्ट हुनुहुन्छ, बोर्ड एपेयरिङ स्टुडेन्ट हुनुहुन्छ भने नोमा क्लिक गर्नुहोला। यहाँ चाहिँ कुन बोर्डबाट अप्लाई गर्नुभएको छ र इयर अफ एपेयरिङ कुन छ त्यो चाहिँ तपाईँहरूले सिम्पली 2025 सेलेक्ट गर्न सक्नुहुन्छ। अब यो दुइटामा के के अप्सन एभाइलेबल छ भन्दाखेरि यदि तपाईँहरूले यस क्लिक गर्नुभयो भने यो सबै डिटेलहरू तपाईँहरूले सिम्पली फिलअप गर्न सक्नुहुन्छ। फिलअप गरिसकेपछि पछि चाहिँ तपाईँहरूले क्लास 12को मार्कसिट अपलोड गर्नुपर्ने हुन्छ। तर नोमा क्लिक गर्नुभयो यहाँ चाहिँ सपोज तपाईँहरूले एनइबी बोर्डबाट चाहिँ एक्जाम एपेयर गर्नुभएको छ र तपाईँको 2025 year of appearing रहेको छ, यो सेलेक्ट गर्नुभयो भने पछि तपाईँले चाहिँ क्लास 12 चाहिँ तपाईँहरू एनइबी बोर्डबाट पढ्नु भएको छ र तपाईँले यो यो कोर्सेसहरूमा यो यो सब्जेक्टहरू पढ्नु भएको छ भनेर आफ्नो प्रिन्सिपलबाट लेखाउनु पर्ने हुन्छ र त्यो रिकमेन्डेसन लेटर चाहिँ पछि अपलोड गर्नुपर्ने हुन्छ। अब नेक्स्टमा चाहिँ स्कलरसिप डिटेलको बारेमा भनेको छ। तपाईँहरूले पहिला चाहिँ इन्डियन एम्बेसीबाट कुनै पनि स्कलरसिप पाउनु भएको छ भने यसमा क्लिक गर्नुहोला र यहाँ चाहिँ name of organization, year of scholarship, detail information बारेमा चाहिँ यसको बारेमा फिलअप गर्न सक्नुहुन्छ। छैन भने सिम्पली नोमा क्लिक गरेर सेभ एन्ड नेक्स्टमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। अब चाहिँ यो सेक्सनमा आइसकेपछि यहाँ पाँचवटा कुराहरू अपलोड गर्नुपर्ने हुन्छ। अनि तल गएर चाहिँ तपाईँहरूले चलान डाउनलोड गर्न सक्नुहुन्छ र चलान डाउनलोड गरिसकेपछि त्यसपछि अर्को स्टेपमा चाहिँ जान सक्नुहुन्छ। सो यसमा चाहिँ डकुमेन्ट अपलोड गर्दाखेरि कसरी अपलोड गर्ने त्यसको लागि चाहिँ एउटा मैले स्याम्पल देखाउँछु, त्यसरी नै तपाईँहरूले सबै डकुमेन्ट्सहरू अपलोड गर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई चाहिँ एउटा पासपोर्ट साइज फोटो चाहिन्छ, यसको पनि एउटा साइज हुन्छ, सिग्नेचरको पनि एउटा साइज हुन्छ र सिटिजनसिप पनि तपाईँहरूले इङ्ग्लिस ट्रान्सलेसन गरेर मात्र अपलोड गर्नुपर्ने हुन्छ। तपाईँको ओरिजिनल सिटिजनसिप सर्टिफिकेट पछाडि इङ्ग्लिसमा भए पनि तपाईँहरूले त्यसलाई इङ्ग्लिस ट्रान्सलेसन गराउनै पर्ने हुन्छ। त्यसरी नै यहाँ भनेको छ 10th class pass certificate. Certificate भनेपछि एउटा सर्टिफिकेट आउँछ, एउटा मार्कसिट आउँछ। सो तपाईँहरूले यहाँ चाहिँ मार्कसिट राख्नु होला, सर्टिफिकेट नराखेर मार्कसिट राख्नु होला। त्यसरी नै क्लास 12 को एपेयरिङ सर्टिफिकेट, किनभने मैले अगाडि चाहिँ क्लास 12 चाहिँ बोर्ड एपेयरिङ स्टुडेन्ट हो भनेर सेलेक्ट गरेको थिएँ, त्यसैले त्यो रिकमेन्डेसन लेटर यहाँ तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ। सो अब चाहिँ डकुमेन्ट अपलोड गर्नको लागि सिम्पली तपाईँहरूले क्लिक टु अपलोडमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा तपाईँहरूले सिम्पली क्लिक गर्नुभयो भने यहाँबाट तपाईँले इमेज चुज गर्न सक्नुहुन्छ। इमेज चुज गरिसकेपछि यसरी अपलोड गरेर देखाउँछ। अपलोड फोटोग्राफ भनेर क्लिक गर्नुभयो भने फाइल अपलोड सक्सेसफुली भनेर देखाउँछ। यहाँबाट क्लोजमा क्लिक गर्नुभयो भने चाहिँ फाइल अपलोड भएको देखाउँछ। त्यसरी नै अरू डकुमेन्ट्सहरू पनि तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि तल स्क्रोल डाउन गर्नुभयो भने तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पेमेन्ट मोड भनेको छ। यसमा चाहिँ तपाईँहरूले चलान सेलेक्ट गर्नुपर्ने हुन्छ र यो चाहिँ 400 रुपियाँ तपाईँहरूले एसबिआई ब्याङ्कमा गएर डिपोजिट गर्नुपर्ने हुन्छ र एसबिआई ब्याङ्कमा कुन नम्बरमा डिपोजिट गर्ने भन्नुपर्दा चाहिँ चलानमै नम्बर लेखिएको हुन्छ। त्यसपछि सिम्पली I verify, त्यसपछि I do, I एग्रीमा सबै कुराहरू चाहिँ क्लिक गरेर तल चाहिँ क्याप्चा फिलअप गर्नुपर्ने हुन्छ। सबमिट गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले सिम्पली माथि सबै डिटेलहरू चाहिँ करेक्ट छ कि छैन तपाईँहरूले एकचोटि चेक गर्नुहोला, अथवा सिम्पली प्रिभ्यूमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले के के कुराहरू फिलअप गर्नुभएको छ वान बाई वान यहाँ देखाउनेछ। त्यो सबै कुराहरू यदि राइट छ भने ठिक छ, राइट छैन भने सिम्पली यहाँ क्रस गरेर ब्याक गएर जुन जुन पोर्सनहरू रङ छ त्यसलाई चाहिँ एडिट गर्नुपर्ने हुन्छ र एडिट गरेर चाहिँ फाइनल सबमिट तपाईँहरूले गर्न सक्नुहुन्छ। सो अहिलेलाई चाहिँ मेरो सबै कुरा राइट छ भनेर मैले माने। फाइनली चाहिँ अब तपाईँहरूले सबमिट बटनमा क्लिक गर्नुभयो भने चाहिँ यस्तो एउटा इन्टरफेस आउनेछ। यसमा चाहिँ तपाईँहरूले I एग्रीमा क्लिक गर्नुपर्ने हुन्छ। I एग्रीमा क्लिक गरिसकेपछि चाहिँ स्टेप 2 चाहिँ सक्सेसफुल हुन्छ र अब चाहिँ refer the below for step to complete step 3 भनेर लेखिएको छ। सो यसमा चाहिँ तपाईँहरूले सिम्पली चाहिँ यहाँबाट अब चलान डाउनलोड गर्नुपर्ने हुन्छ, 400 रुपियाँ डिपोजिट गर्नुपर्ने हुन्छ अनि त्यसपछि फाइनल चाहिँ तपाईँहरूले चाहिँ स्टेप 3 कम्प्लिट गर्न सक्नुहुनेछ। यसलाई चाहिँ तपाईँहरूले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। त्यसपछि क्लोज गर्नुभयो भने चाहिँ यहाँ डिटेलहरू तपाईँहरूले फिलअप गरेको हेर्न सक्नुहुन्छ। सबै चाहिँ तपाईँहरूले चाहिँ जुन फर्म फिलअप गर्नुभयो यो सबै कुरा यहाँ अपलोडेड गरिएको छ। अब चाहिँ तपाईँहरूले सिम्पली यहाँ चलान अप्सन छ। सो तपाईँहरूले सिधै चाहिँ लगआउट चाहिँ नगर्नु होला। फर्म फिलअप गर्ने बित्तिकै चाहिँ यहाँ चलान अप्सन आउँछ। चलानमा क्लिक गर्नुभयो भने चाहिँ क्लिक here to डाउनलोडमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको चलान डाउनलोड हुन जान्छ। मैले चाहिँ तपाईँहरूलाई यसको फर्मेट चाहिँ अहिले देखाउने नै छु। सो अब चाहिँ यसलाई लगआउट गर्दा पनि भयो। अब चाहिँ मैले तपाईँहरूलाई चलानको स्याम्पल देखाउँछु। सो यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ यो चलानको स्याम्पल रहेको छ। यसमा तपाईँहरूले केही पनि खासै फिलअप गर्नु पर्दैन, सबै इन्फर्मेसन्सहरू यहाँ अलरेडी नै फिलअप गरिएको हुन्छ। यहाँ चाहिँ सिम्पली तपाईँहरूले ब्याङ्कमा गएर यो डिपोजिट गर्नुभयो भने 400 रुपियाँ तिर्नुपर्ने हुन्छ। यहाँबाट तपाईँहरूले ट्रान्जेक्सन आइडीहरू, सिल, ब्याङ्कको सिल यहाँ राखिएको हुन्छ। र एउटा अझै कुरा के ध्यान राख्नु होला भन्दाखेरि यो चलान चाहिँ एकदमै तपाईँहरूलाई पछि काम लाग्छ, किनभने चाहिँ तपाईँको यदि नाम निस्क्यो भने चाहिँ ब्याङ्क चलान माग्छ। यसमा तिनवटा रहेको छ। यो तिनवटामा चाहिँ एउटा के छ भन्दाखेरि एउटा चाहिँ ब्याङ्कको लागि हुन्छ, एउटा चाहिँ तपाईँको लागि हुन्छ र एउटा चाहिँ एम्बेसीको लागि हुन्छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ ब्याङ्क कपी, क्यान्डिडेट कपी र एम्बेसी कपी। सो यदि तपाईँको हरायो भने पछि तपाईँको त नाम सिलेक्ट भए पनि तपाईँ चाहिँ इलिजिबल हुनुहुन्न अनि त्यसको त्यति बेला नै तपाईँको चाहिँ एप्लिकेसन रद्द हुन जान्छ है। सो तपाईँहरूले यसलाई चाहिँ एकदमै राम्ररी सम्हालेर राख्नुहोला र सकेसम्म यसको एक दुईवटा फोटोकपी पनि गरेर राख्नुहोला, कहिलेकाहीँ बाइचान्स चाहिँ हराउन पनि सक्छ। सो यति गरिसकेपछि चाहिँ तपाईँको चाहिँ स्टेप 2 क्लियर भयो। अब चाहिँ स्टेप 3 गर्नको लागि सिम्पली तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो चाहिँ पैसा डिपोजिट गरेको 24 देखि 48 आवर पछि चाहिँ फेरि पनि चाहिँ लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नको लागि फेरि पनि यो कम्पेक्सको पोर्टलमा आउनुपर्ने हुन्छ र कम्पेक्सको पोर्टलमा आइसकेपछि सिम्पली तपाईँहरूले अलरेडी रेजिस्टर्डमा क्लिकमा गर्नुभयो भने चाहिँ यहाँ चाहिँ तपाईँहरूले आफ्नो युजर आइडी र पासवर्ड जुन पहिला राख्नु भएको थियो यो युजर आइडी र पासवर्ड राखेर अनि यहाँ क्याप्चा फिलअप गरेर लगइन गर्नुपर्ने हुन्छ। र लगइन गरिसकेपछि चाहिँ तपाईँहरूले आफ्नो जुन चलान हुन्छ त्यो अपलोड गर्नुपर्ने हुन्छ, चलानको आइडी जुन हुन्छ त्यो अपलोड गर्नुपर्ने हुन्छ र फाइनल सबमिट गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि चाहिँ स्टेप 3 चाहिँ कम्प्लिट हुन जान्छ। र यति भइसकेपछि अब चाहिँ तपाईँ चाहिँ अगाडि चाहिँ इन्ट्रान्सको लागि प्रिपरेसन गर्नतर्फ अगाडि बढ्न सक्नुहुन्छ। अब चाहिँ मैले यसको नेक्स्ट भिडियोमा चाहिँ यसको स्टडी स्ट्राटेजी कस्तो हुन्छ, यसको चाहिँ सिलेबस के छ, कसरी प्रिपरेसन गर्ने, यसको पास्ट इयर क्वेसनहरू तपाईँहरूसँग सेयर गर्नेछु। त्यसैले तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, जसले गर्दा मैले नयाँ भिडियो अपलोड गर्दाखेरि तपाईँहरूलाई नोटिफिकेसन जानेछ। र यसको साथसाथै चाहिँ मैले एउटा वाट्सएप ग्रुप पनि क्रिएट गरेको छु। यदि तपाईँहरूलाई चाहिँ त्यो वाट्सएप ग्रुपमा एड हुन मन छ भने मैले तल डिस्क्रिप्सनमा चाहिँ एउटा गुगल फर्मको लिङ्क राखेको छु, त्यो फर्म भर्नुहोला र फर्म भरिसकेपछि चाहिँ त्यो ग्रुपमा चाहिँ इन्टर गर्न सक्नुहुनेछ। So thank you for watching this video till the end.